मित्रहरू, जय मसीह। म गणेश तामाङ। यस भिडियो सन्देशमा म यहाँहरू सबैलाई स्वागत गर्दछु। आज हामी अलि जटिल तर रोचक र सम्बोधन नगरी नहुने सांस्कृतिक विषयमा चर्चा गर्न गइरहेको छौँ। आजको प्रसङ्ग छ, तिहारमा यो टीका नलाए पनि माला लाउँदा के फरक पर्छ र? यो एउटा सोचनीय प्रश्न हो। तिहारमा बहिनीको हातबाट म माला लाउँछु, टीका चाहिँ लाउँदिनँ, म उपहार पनि दिन्छु भन्ने क्रिस्चियनहरूलाई मैले भेटेको छु। एक हिसाबले हेर्दा टीका नलाउने तर माला मात्र लाउने कुरो ठिकै जस्तो देखिन्छ। आखिर माला लाउँदैमा के हुन्छ र? मालामा कुनै समस्या पनि त छैन, छ त टीकामा हो, त्यो नलाए भइहाल्यो नि। आखिर माला लाउनु हुँदैन भनेर बाइबलले पनि भनेको छैन। मित्रहरू, पहिला नै छोडिसकेका चाडबाड र त्यस्ता चालचलनहरूतिर फर्कनको लागि उल्काउने त्यस्ता क्रिस्चियनहरू हाम्रा बीचमा कैयौँ छन्। त्यस्ताहरूसँग सङ्गत गर्नुभयो भने तपाईँलाई प्रभुदेखि टाढा लान नसके पनि उनीहरूले तपाईँलाई मनतातो विश्वासी बनाएरै छाड्नेछ। त्यस्ताहरूको सङ्गतबाट टाढा रहनुहोस्। हाम्रा छिमेकीहरूले मान्ने चाडबाडलाई हल्कासँग लिनु मिल्दैन। यो संविधान दिवस मनाएको जस्तो होइन। नेपालमा त्यस्तो कुनै चाडबाड छैन जसमा मूर्ति पूजा, देवी देवता र भगवानसँग सरोकार नहोस्। त्यसमा क्रिस्चियनहरूको आस्थासँग नमिल्ने थियोलोजी अर्थात् ईश्वरशास्त्र लुकेको हुन्छ। हरेक चाडबाडले मुक्तिको सन्देश दिइरहेको हुन्छ, जुन हाम्रो ईश्वर शास्त्रसँग कति पनि मेल खाँदैन। यो विश्वास नगर्ने हाम्रा छिमेकीहरूको चलन हो। छिमेकीहरूको धार्मिक क्रियाकलापमा हामीले आपत्ति जनाउने होइन, तर उनीहरूलाई उनीहरूकै ठाउँमा राख्ने र आफू आफ्नै ठाउँमा रहेर सम्मान गर्ने हो। ती चलनहरूमाथि अनेक टीका टिप्पणी गर्न र सम्झौता गर्नको लागि प्रभुले हामीलाई बोलावट दिनुभएको होइन। टीका टिप्पणी गर्नुभयो भने तपाईँ विरोधी बन्नुहुनेछ। विरोधीलाई कसैले पनि आदर गर्दैन र उसले कसैलाई जित्न पनि सक्दैन। अनि तपाईँले कुनै एउटा बिन्दुमा सम्झौता गर्नुभयो भने सम्झौता गर्नुपर्ने थप ढोकाहरू खोलिँदै खोलिँदै जानेछन्। मानौ तपाईँले यसपालि चाहिँ माला मात्र लाउनुभयो भने अर्को पालि मालासँगै अन्य ढोका पनि खोलिनेछ। एवं रीतले देउसी र भैलोलाई एउटा साङ्गीतिक कार्यक्रमको रूपमा हेर्न थालिनेछ। तपाईँको विवेकले यी सबै कुरालाई ठिक ठहराउने क्रममा यो टीका थाप्ने कुरो पनि एक दिन स्वीकार्य बन्न बेर छैन। कैयौँ कुसंस्कारहरू मण्डलीभित्र यसरी नै भित्रिएका छन्। यसको ठिक उल्टो, तपाईँले यसपालि माला लाउन इन्कार गर्नुभयो भने सम्झौता गर्नको लागि त्यो खोलिएको एउटा मात्र ढोका यही वर्ष पुरै बन्द हुनेछ र अर्को ढोका खोलिने गुन्जाइस नै रहँदैन। चाडबाडको समाजशास्त्रीय पक्ष यो हो कि यसले हामी भन्ने भावना जगाउँछ र समाजलाई जोड्नको लागि सिमेन्टको काम गर्छ। चाडबाड र धर्म जस्ता गतिविधिलाई फ्रेन्च समाजशास्त्री एमिल दुर्खिमले यसरी नै व्याख्या गरेका छन्, जुन केही हदसम्म सही पनि हो। दिदीबहिनीहरूसँग भेट्ने मौका यही बेला जुर्छ, तर क्रिस्चियन विश्वासीको लागि यो भनेको जस्तो सहिलो छैन। मानौ परिवारमा तीनजना दाजुभाइहरू छन्, एकजनाले मात्र विश्वास गरेको छ भने तिहारको बेला दिदी वा बहिनीबाट दुईजनाले टीका थाप्छन् र एकजनाले थाप्दैनन्। यस्तो बेला सम्झाइ बुझाइले काम नगर्ने सम्भावना पनि हुन्छ। खाइदिएन, लाइदिएन भनेर चित्त दुख्ने र दुखाउने काम हुँदछन्। तैपनि दिदी वा बहिनीलाई राम्ररी सम्झाउने प्रयास गर्नै पर्छ। बुझ्ने र नबुझ्ने कुरो उनीहरूको हो। तपाईँसँग चित्त दुखेछ भने पनि उनीहरूले प्रभुलाई विश्वास गर्ने त्यो ढोका चाहिँ खुलै रहन्छ। एक दिन त पक्कै पनि बुझ्लान्। तपाईँको कारण उनीहरूले पनि प्रभुलाई विश्वास गर्नेछन्। त्यस्ता घटनाहरू कैयौँ छन्, तर उनीहरूसँग सम्झौता गरिएको खण्डमा हाम्रो फलाना पनि क्रिस्चियन हो, चाडबाडको बेला यस्तो र उस्तो गर्छन् भनेर उनीहरूले क्रिस्चियनको विषयमा तथानाम प्रचार गर्नेछन्। मैले यसो भन्दै गर्दा गैर क्रिस्चियन मित्रहरूले मसँग आपत्ति पनि जनाउनुहोला। मैले उहाँहरूको धार्मिक चाडबाडको विषयमा केही टीका टिप्पणी गरेको छैन। मेरो आपत्ति चाहिँ क्रिस्चियनहरूसँग हो, जसले न आफैलाई चिने न त हिजो उनीहरूले छोडेको भनिने संस्कारलाई नै चिने। यता पनि ठिक्क उता पनि ठिक्क हुन खोज्ने दोधारे चरित्रलाई मात्र मैले औँल्याएको हुँ। त्यो पनि तिनीहरूको व्यवहारले मण्डलीलाई बाधा दिएको कारणले हो। एउटा कथा पढ्दै थिएँ, यो फ्रान्समा घटेको घटना हो। रोमन क्याथोलिक भिक्षुणीहरू बुढाबुढीहरूको लागि चन्दा उठाउन घर घरमा जाँदो रहेछन्। एउटी भिक्षुणीलाई एउटा धनी मानिसले आफ्नो घरमा बोलाएर भन्यो, म 1000 फ्र्याङ्क दिन्छु। फ्रान्सको त्यो बेलाको पैसा फ्र्याङ्क हो, तर एउटा शर्त राख्यो। त्यो शर्त चाहिँ तपाईँले मसँगै बसेर एक गिलास रक्सी पिउनुपर्छ। त्यो भिक्षुणीको लागि अप्ठ्यारो प्रस्ताव थियो र सुरुमा तिनी हिचकिचाइन्। 1000 फ्र्याङ्क भनेको ठुलो रकम थियो, त्यसबाट धेरै खर्च टर्दथ्यो। त्यो फाइदा सम्झेर तिनले त्यो प्रस्ताव स्वीकार गरिन्। धनी मानिसको नोकरले एक बोतल रक्सी ल्यायो, त्यसपछि गिलासमा खन्यायो। भिक्षुणीले एक गिलास रक्सी स्वाट्टै पारिन्। त्यसपछि तिनी आफैले भनिन्, महोदय, यति नै दाम तपाईँले थपिदिनुहुन्छ भने अझै एक गिलास पिउन तयार छु। अनि तिनले पिइन्। तपाईँले एक पटक सम्झौता गर्नुभयो भने दशौँ पटक सम्झौता गर्नुपर्ने हुन्छ। बाटो खोलिएपछि सम्झौता गर्नुपर्ने परिस्थितिको ओहिरो नै लाग्नेछ, उम्कनै नसकिने परिबन्धहरूको ताँती नै लाग्नेछन्। बाइबलमा सम्झौता गर्ने त्यस्ता धेरै पात्रहरू छन्। राजा सोलोमनलाई हेर्नुहोस् तपाईँले, उनी एकैचोटि पतन भएका होइनन्। एउटा सानो गल्ती हुँदा आफूलाई जाँचेर सुधारेको भए फेरि उठ्न सकिन्थ्यो, तर एकमाथि अर्को गल्ती थपिँदै जाँदा उनी उठ्नै सकेनन्। अर्को चाहिँ सिम्सोन, समय छँदै सुधारेको भए र आफ्नो बुवा आमाको कुरा सुनेको भए ठुलो दुर्घटना हुन पाउने थिएन। यसकारण रोमी 12 अध्यायको 2 मा यस्तो चेतावनी दिइएको छ, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। यहाँ चलाइएका शब्दावलीहरू संसारको ढाँचालाई एकछिन विचार गर्नुहोस् त। तपाईँले पक्कै पनि एउटै आकारका इँटाहरू देख्नुभएको छ। इँटालाई एउटै आकार दिनलाई माटोको हिलो एकै किसिमको साँचोमा हालिन्छ अनि त्यसलाई बेसरी कसिन्छ। हाम्रो मण्डलीको एकजना भाइले त्यस्तो आधुनिक इँटा तयार पार्ने गर्दछन्। साँचोमा हालेर बेसरी कसेपछि ती सबै उस्तै हुँदछन्। संसारसँग पनि एउटा यस्तो साँचो वा त्यो ढाँचा छ, त्यसले मानिसलाई संसारले चाहेको जस्तै आकारमा ढालिदिन्छ, जुन परमेश्वरले बनाउनु हुने आकारभन्दा एकदम फरक हुन्छ। मान्छे एकोहोरो हुनुको अर्थ यही हो। हामी ख्रीष्टको ढाँचामा चल्नुपर्ने मानिसहरू हौँ, तर संसारको ढाँचामा ढालियौँ भने संसारको इच्छा पुरा गर्न बाध्य हुँदछौँ। पावलले रोमी 12 अध्यायको 2 पदमा यस संसारको ढाँचामा नचल भन्नुको पछाडि त्यो कारण हेर्नुभयो भने इसरायलीहरूले संसारका चालचलनसँग सम्झौता गरेका थिए। अगाडि 11 अध्यायमा, रोमी 11 अध्यायमा यो कुरो तपाईले पढ्न पाउनुहुन्छ। त चेतावनी दिने क्रममा यो कुरो पावलले बताउँदैछन्। बाइबलभरि नै यस्ता चेतावनीका वचनहरू दिइएका छन्। सुनेर पनि नसुनेको जस्तो गर्ने छुट हामीलाई छैन। त निष्कर्षमा भन्नुपर्दा पहिले नै छोडेका ती चलनहरूतिर विश्वासीले आफ्नो त्यो मन लगाएको देख्दा मलाई ज्यादै दुःख लाग्छ। यो इसरायलीहरू मरुभूमिमा अड्किएको जस्तै हो। करिब 15 लाख जना इसरायलीहरू मिश्र देशबाट मोशाको नेतृत्वमा फर्केका थिए। दुःखको कुरो, यहोशू र कालेब मात्र कनान देशमा पुगे। तिनीहरू कनान देशमा नपुग्नुको कारण के लाउनुहुन्छ भने यस्तै उल्झनमा अल्झनु हो, अल्झेका थिए तिनीहरू। हाम्रो क्रिस्चियन समाजमा एउटा अलि बलियो विश्वासी भनिनेले माला लाउँदा फरक पर्दैन, तर टीका चाहिँ नथाप्नु भन्ने बित्तिकै मण्डलीमा उल्झन सुरु हुन्छ, धेरै वाद विवाद जन्मन्छ, उत्तर दिँदा दिँदा हैरान हुन्छ अनि हाम्रो ध्यान अन्यत्र भाँडिन्छ। बलियो विश्वासीले कमजोर विश्वासीलाई बाधा दिने मौका यहाँनिर पाउँदछन्। यसकारण रोमी 14 अध्यायको 19 पदमा पावलले यसरी चेतावनी दिएका छन्, हामी ती कुराहरूको अनुसरण गरौँ जसले शान्ति ल्याउँछ अनि एउटाले अर्काको आत्मिक उन्नति गराउँछ। मलाई आशा छ यो भिडियो सन्देश तपाईको लागि अर्थपूर्ण छ। हामीसँग अनेक प्रकारका सांस्कृतिक प्रश्नहरू छन्, चित्त बुझ्दो जवाफ पाउन गाह्रो छ, तर पनि म लगातार मेरो अध्ययन र सेवाको अनुभवलाई बाइबलीय अवधारणासहित तपाईहरूको माझमा आइरहनेछु। यो च्यानललाई सब्सक्राइब र छेउमा रहेको बेल आइकन थिचेर साथ दिनुहोला अनि मेरो लागि प्रार्थनामा उचाल्नुहोस्, प्रार्थनामा सँगै उभिदिनुहोस्। प्रभुले यहाँहरू सबैलाई धेरै धेरै आशिष दिउन्। जय मसीह।